समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
नमस्कार। समय र सृजनाको आजको अङ्कमा आइपुग्दा हामी एउटा महत्त्वपूर्ण विशेष संवादमा जुटिरहेका छौँ। काठमाडौँमा यति बेलाको मौसम असाध्यै सुन्दर छ। बाहिर शीतलता, एकदमै सरसर हल्का वर्षा र एकदमै सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसै गरी यस्तै सुन्दर दृश्यहरू, यस्तै सुन्दर परिवेशहरूका सुन्दर रचनाहरू लेख्ने, सुन्दर कविता लेख्ने, सुन्दर गीत लेख्ने एकजना विशिष्ट स्रष्टासँग आजको बिहान नेपालका लागि बडा आनन्ददायी हुनेछ भने हामीलाई अमेरिका लगायत संसारका विभिन्न मुलुकबाट हेरिरहनु हुनेका लागि यो साँझ, यो विशेष समय सबैका लागि प्रिय हुनेछ। आउनुहोस्, हामी संवाद सुरु गरौँ।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने मिठो।
आजको यो विशेष संवादमा वरिष्ठ गीतकार, वरिष्ठ कवि, ख्यातिप्राप्त साहित्यकार आदरणीय दिनेश अधिकारी दाई हामीसँग हुनुहुन्छ। दिनेश दाई, स्वागत छ यहाँलाई।
धन्यवाद र नमस्कार। आज तपाईँसँग कुरा गर्न पाएको छु, त्यसै खुसी भएँ। डाक्टर मधु माधुर्य ज्ञानु श्रेष्ठजीलाई पनि धन्यवाद भन्छु र आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूमा मेरो नमस्कार छ।
दाइको हिजो आजको दिनचर्या कस्तो छ दाइ, कसरी बितिरहेको छ यो फुर्सदिलो क्षण? अहिले दाइ त फुल टाइमर कवि, फुल टाइमर गीतकारको रूपले झनै बढी सक्रियता देखिरहेको छ दाइको।
त्यस्तो धेरै सक्रिय त होइन। कुरा के हो भने फुर्सद अलि भएको छ अनि लेख्ने त फुर्सदले होइन रहेछ, होइन नै, मेरो अहिलेसम्मको अनुभवले त्यही भन्छ।
हजुर
फुर्सद चाहिन्छ तर फुर्सदिलो भएर लेखिँदैन।
हजुर
पढ्न भने यसले सघाउ पुर्याएको छ, गतिविधि हेर्न सघाउ पुर्याएको छ, टाढा रहेका साथीभाइहरूसँग सम्पर्कमा रहन सघाउ पुगेको छ र घरको काम गर्न पाइएको छ, फुलबारी हेर्न भ्याइएको छ, रमाइलो छ।
हजुर हजुर हजुर। फुलको प्रसङ्गमा दाइले फुलसँग जोडेर निकै कविताहरू लेख्नु भएको छ। मलाई याद छ, हुन त धेरैवटा दाइको जीवन पद्धतिसँग जोडिएकै कविताहरू, जीवनलाई नै बढी नजिकबाट निहालिएका, परिवारसँग भोगेका विषयवस्तुहरू कवितामा बढी प्रकट भएको भेट्छु म, जस्तो कि हट घोडा हट जस्ता कविताहरू, त्यस पछाडि बिहे जस्ता कविताहरू होइन। हामी एउटा कविता चाहिँ दाइलाई असाध्यै मन परेका कविताहरू मध्येको पहिलो कविता सुनिहालौँ।
मलाई असाध्यै मन परेको भन्ने भित्र मलाई मन परेको, तर यो मैले पछिल्लो छिमलमा लेखेको एउटा कविता सुनाउँछु।
हजुर
आज मैले के पनि सोचेको छु भने सकेसम्म नयाँ कविताहरू सुनाउँ।
हजुर एकदम।
त्यसैले त्यो अन्तिम, त्यो अहिले पछिल्लो छिमलमा लेखेको एउटा कविता हो अन्तिम तयारी शीर्षकको, म त्यो सुनाउँछु।
ए हजुर दाइ सुनौ।
अन्तिम तयारी। यतिखेर अमेरिकामा भने साँझ परेको छ र यो कविता सान्दर्भिक त्यहाँ बढी होला, साँझ परेको ठाउँहरूमा।
त्यही त। हजुर हजुर
अन्तिम तयारी। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु। आज म चकमन्नता बोल्छु, आज म अँध्यारोसँग खेल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ, मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ।
मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ? किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले थिच्दो रहेछ फुलको घाँटी, कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा। आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जाल झेलको काने खुसी सुन्न चाहन्छु। कुन सर्को कसले पोच्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किच कन्ने शैलीमा, आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु। रात आज त सुत, म जागराम बस्छु। धन्यवाद।
एकदमै सुन्दर कविता, एकदमै सुन्दर कविता। यो कविताको प्रसङ्ग सँगसँगै मलाई ठ्याक्कै यो यति बेला दाइले अमेरिकामा जुन अमेरिकाकै लागि पनि अथवा बाहिर भनौँ न रात परिरहेको ठाउँहरूको लागि सान्दर्भिक हुने पनि भन्नुभयो। दाइको एकल कविता अमेरिकामा पनि भएको थियो, त्यसको अलिकति स्मरण गरौँ न यहाँ भन्ने लाग्यो मलाई।
एकदमै संजोगले हामीले सेड्युल गरेको कार्यक्रम 26 जुनको थियो।
हजुर
त्यो 26 जुन 2016मा न्युयोर्कमा अनेसास न्युयोर्क च्याप्टर, नेपाली अमेरिकन कलाकार सङ्घ र टेलिभिजन कार्यक्रम सम्प्रेषणले संयुक्त रूपमा पहिलो पटक न्युयोर्कको इतिहासमा सशुल्क कविता र गीतको कार्यक्रम गरेको थियो र त्यो कार्यक्रमको नाम चाहिँ अक्षरहरूमा दिनेश अधिकारी थियो।
हजुर
म यतिखेर सम्झिन्छु ज्याक्सन हाइटको एउटा रेस्टुरेन्टमा भएको त्यो कार्यक्रम, जहाँ करिब करिब 100को सङ्ख्यामा मलाई माया गर्ने, कवितालाई माया गर्ने मान्छेहरूको उपस्थिति थियो। राजेन्द्र श्रेष्ठ, अभय ढुङ्गेल, शैलेश श्रेष्ठको सक्रियता थियो। यम बराल, सपना श्री र जगदीश समालहरूले गीत गाउनुभएको थियो। अनि तारा निरौला, मेरा मित्रहरू खगेन्द्र जीसी, विनोद रोक्का, श्याम कार्की, प्रेमराजा महत, लिलु गुरुङ बहिनी, नरबहादुर दाहाल, गीता खत्री, गीता पन्थ, शकुन गेवाली, गम्बु शेर्पाहरूको उपस्थिति थियो। रमाइलो भेटघाट थियो। मैले कार्यक्रम गरेँ नेपाल फर्किने अघिल्लो दिन बेलुका र त्यसपछि म नेपाल फर्केँ। मलाई करिब एक महिनापछि साथीहरूले कार्यक्रमबाट उठेको खर्च कटाएर बचेको भनेर 1,07,000 रुपियाँ पठाइदिनु भएको थियो।
हजुर
अनि त्यो पैसा हामी भर्खरै भूकम्प आएको कारणबाट, भर्खरै भूकम्प आएको अवस्थामा थियो नेपाल, र धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रे पलाञ्चोकमा मानवीय कामहरू गरिराखेको थियो।
हजुर हजुर
मलाई लाग्यो यो रकम कविताबाट आएको यति पैसा भए पनि साङ्केतिक रूपमा अर्थ राख्छ भनेर मैले आयोजकहरू र मेरो तर्फबाट
हजुर हजुर
धुर्मुस सुन्तली फाउन्डेसनलाई त्यो रकम डोनेट गरेको थिएँ र त्यसको जानकारी साथीहरूलाई गराउँदा साथीहरू खुसी हुनुभएको थियो। त्यो कार्यक्रम रमाइलो भएको थियो, गीत थियो, कविता थियो, केही विचारहरू मैले व्यक्त गरेको थिएँ। अहिले सम्झँदा पनि रमाइलो लाग्छ।
दाइ, अहिले ठ्याक्कै दाइसँग कुरा गर्दा गर्दै अहिले केही गायकहरूको प्रसङ्ग पनि यसमा आयो, जस्तो केही सपनाश्री, एम बरालजी जस्ता गायकहरूको। म गीतमा अलिकति डोर्याउन चाहन्छु दाइलाई यति बेला। दाईको गीत नारायण गोपालले गाउनुभएको छ। मेरो अध्ययनमा सम्भवतः नारायण गोपालको जीवनकालमा सबैभन्दा कम उमेरका गीतकारहरू मध्येबाट दाईको गीत गाइएको जस्तो लाग्छ मलाई। यो नारायण गोपालसँगको दाईको सहकार्यको विषयमा अलिकति सुनौ न, यो हामी सबैको लागि एकदमै प्रेरणादायी हुन्छ जस्तो लाग्छ।
नारायण दाईले मेरो गीत सबभन्दा पहिले नारायण दाईको स्वरमा, दिव्य खालिङको सङ्गीतमा 2041 सालको पौषमा रिलिज भएको the blue notes नामको लङ प्ले रेकर्डमा पहिलोचोटि मेरो गीत बाहिर आयो नारायण दाईको स्वरमा। त्योभन्दा अगाडि रमाइलो कथा छ, भेटघाट हुन्थ्यो, तर मैले चिने नारायण दाईले नचिन्ने, त्यस्तै त्यस्तै नामले नचिन्ने, नाम र अनुहार ट्याली नहुने त्यस किसिमको सम्बन्ध थियो। म कलेजको विद्यार्थी थिएँ। एक दिन दिव्य खालिङले के भन्नुभयो भने नारायण गोपालले खाना खाने गरी हामीलाई, तिमीलाई सहित महाराजगञ्जको आफ्नो घरमा बोलाउनु भएको छ भनेपछि गएँ। त्यो सन्दर्भ के थियो भने एउटा गीत थियो जुन नारायण दाईले गाउने निश्चित गर्नु भएपछि मलाई भेट्नको लागि बोलाउनु भएको थियो।
ए हजुर।
अनि त्यहाँ गइयो, त्यहीँ मैले नर्देन रुम्बाहरूसँग दार्जिलिङबाट आउने केही कलाकार साथीहरू पनि हुनुहुन्थ्यो, चन्दन लोमजेल हुनुहुन्थ्यो।
हजुर।
अनि रमाइलो वातावरण थियो। त्यसपछि गीत गाउने कुरा चल्यो र गीत गाउन चाहिँ दिव्य खालिङले सुरु गर्नुभयो र दिनेशको गीत गाउँछु भनेर नारायण दाईले गाउन ठिक्क पारेको, सोच बनाएको गीत भनौँ, त्यही गीत गाउनुभयो।
हजुर। हजुर।
गाउँदै जाँदा एक ठाउँमा नारायण दाईले यहाँनेरि आकाशको तलाउ भन्ने शब्द छ त्यो गीतमा, त्यसको लय चाहिँ अलिकति परिवर्तन गर्ने हो कि भनेर त्यो एउटा शब्द आकाशको तलाउ होइन, दुई शब्दको अलि लय परिवर्तन गर्नका लागि भन्नुभयो।
हजुर। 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 हजुर।
दिव्य खालिङले त्यसलाई सहज रूपमा स्वीकार गर्नु भएन।
हजुर।
त्यसपछि परिस्थिति अलिकति बिग्रिँदै गयो र हामी बेलुका निस्किँदासम्म मलाई लाग्यो अब नारायण दाईले यो गीत गाउनुहुन्न होइन।
हजुर।
अनि त्यसपछि नभन्दै दाईले त्यो गीत गाउनु भएन। पछि नारायण दाईको निधनपछि बागिना भन्ने पत्रिका जुन नारायण गोपालले नै सम्पादन गर्नुहुन्थ्यो त्यसको विशेषाङ्क निस्क्यो, नारायण गोपाल विशेषाङ्क, र त्यसमा नारायण गोपालको श्रीमती पेमला भाउजूले एउटा लामो संस्मरण लेख्नुभयो।
हजुर। हजुर।
संस्मरणमा के लेख्नुभयो भने म गीत छनौटका लागि सहयोग गर्थेँ उहाँलाई, तर अन्तिम निर्णय उहाँको हुन्थ्यो।
हजुर।
मलाई अत्यन्तै मन परेको थियो दिनेश अधिकारीको शब्द, भेटी नभेट्न सक्ने आकाशको तलाउ, तिमी साँझ बत्ती बाल यात्रा मलाई देऊ भन्ने बोलको गीत, तर किन गाउनु भएन थाहा भएन भन्नुभयो।
हजुर। हजुर। हजुर।
यो एउटा प्रसङ्ग भयो। अनि त्यसपछि के भयो भने 20-25 दिन जति भएको थियो होला, म रेडियो नेपालको परिसरभित्र थिएँ घुमिराखेको कलेज सकेर दिउँसोतिर।
हजुर। हजुर।
अनि नारायण दाई त्यो रेडियो नेपालको पछाडिपट्टि, मेन बिल्डिङको पछाडिपट्टि अहिले पनि रातो एउटा बिल्डिङ छ, त्यहाँ रत्न रेकर्डिङ संस्थान बस्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यताबाट नारायण दाई आउनुभयो र मैले नमस्ते गरेँ, किनभने अब त दोहोरो चिनाजानी भइसकेको थियो।
हजुर।
अनि दाइले मोटरसाइकल रोक्नुभयो र मलाई मोटरसाइकलबाटै सोध्नुभयो, बसेरै सोध्नुभयो, दिनेश अर्को गीत छैन? अनि मैले भने छ।
हजुर।
अनि सङ्गीत गरेका छ? छ। कसले गरेका छ? दिव्य खालिङले गर्नुभएको छ। ए तिमीलाई चित्त बुझिया छ? चित्त बुझिया छ। सङ्गीत पनि चित्त बुझिया छ? चित्त बुझिया छ। साँच्चै चित्त बुझिया छ? बुझिया छ दाइ। ल म गएँ। त्यसपछि हिँड्नुभयो।
पछि मैले के थाहा पाएँ भने उहाँ त्यहाँबाट सोझै कोपुन्डोलमा रहेको दिव्य खालिङको घर डेरामा जानुभयो र दिनेशको नयाँ गीत छ अरे टेप गरिदिनु भन्नुभएछ। क्यासेट गर्नलाई, क्यासेट भर्नलाई उहाँले टेप गर्ने भन्नुहुन्थ्यो, अनि टेप गरिदिनु भन्नुभएछ र त्यो गीत लिएर आउनुभयो।
हजुर
र त्यो गीत त्यो त्यसपछि थाहा भयो, त्यो जुन दिन हामी बेलुका भेटिएका थियौँ त्यसपछि दिनौँ जस्तो भेट हुनुपर्ने, टेलिफोनमा कुरा हुनुपर्ने नारायण दाई र दिव्य खालिङको बिचमा
हजुर हजुर।
त्यो 20-25 दिन कुराकानी पनि भएको रहन्छ।
ए हजुर।
अनि त्यो गीत लिएर जानुभयो र पछि नारायण दाईले त्यो गीत गाउनुभयो। त्यो गीत थियो, तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायौ, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायौ। यसरी नारायण दाईसँग मेरो सहकार्यको सुरुवात भयो। अब अरू धेरै सन्दर्भ छन्, त्यसलाई सबै जोड्यो भने लामो हुन्छ, अहिले यति मात्रै गरौँ।
एकदमै एकदमै हामी सबैलाई प्रेरणा पनि दिने र असाध्यै मर्मस्पर्शी गीत यो, लोकप्रिय गीत। यसै पनि नारायण गोपालका सबैजसो गीतहरूको जुन ख्याति छ त्यहाँमाथि दाईको यो शब्दसँग जोडिएको यो गीतको ख्याति अझ माथि देख्छु म। यसै पनि दाई यो यही प्रसङ्गमा एउटा दाईको एउटा कविता सुनौँ अनि फेरि हामी हाम्रो संवादलाई कन्टिन्यू गरौँ न।
हुन्छ, म अब एउटा प्रेम कविता सुनाउँछु जो मैले पहिलोचोटि पढ्दैछु र एकदमै नयाँ कविता हो यो।
हजुर दाई। हजुर। वाउ,
त्यो कविता सुनाउँछु, प्रेम कविता।
ग्रेट।
यद्यपि मलाई हिजोदेखि इनबक्समा त्यो बिए भन्ने कविता सुनाइदिनु भनेर केही साथीहरूले लेखिरहनु भएको छ, तर म पहिले यही कविता सुनाउँछु।
हजुर स्योर। हस् हस् हस्।
अराजक मन। अराजक मन, तिमीलाई नभेटौँ भन्नै सक्दिनँ, भेट्यो कि मन अराजक हुन्छ।
ल,
तिमीलाई नभेटौँ भन्नै सक्दिनँ, भेट्यो कि मन अराजक हुन्छ। भन्नेहरू भन्छन् सौन्दर्य टाढैबाट सुन्दर देखिन्छ, तिम्रो सन्दर्भमा यो कथन पहिलो प्रहरमै पराजित हुन्छ। म देखिरहेछु तिमीलाई छुन मरिहत्ते गरिरहेछन् श्रृङ्गारका यावत प्रसाधनहरू, गाजल तिम्रै आँखामा बसेर आफ्नो रूप भर्छ, चुरा तिम्रो नाडीमा पस्ता नपस्तै छनछराएर नाच्न थाल्छ, लाली तिम्रै गालामा लेपिँदा आफूलाई भाग्यमानी ठान्छ, अत्तर तिम्रै शरीर भएर मगमगाउँछ, अरू त अरू तिम्रो चुल्ठीमा अल्झिने अवसरका लागि फुल डालीबाट चुनिन तयार हुन्छ। मेरो त के कुरा गर्नु, मेरो त झन् के कुरा गर्नु, तिमीलाई भेटेपछि बढ्न थाल्छ अनायासै छातीको धड्कन, फेरिन्छ छिन छिनमै आँखाको रङ, लवजमा गजबको लचक महसुस हुन्छ, शरीरका अङ्ग प्रत्यङ्ग बीच स्वभाव परिवर्तनको प्रतिस्पर्धा चल्छ, आँटमा तातो हुन्छ, गाछमा छटपटाट बढ्छ, सके पो रोक्नु मैले आफूलाई, र मेरो सास निमेषभरमै तिम्रो सासको नजिक हुन्छ। तिमीलाई नभेटौँ भन्नै सक्दिनँ, भेट्यो कि मन अराजक हुन्छ।
वाह, एकदमै सुन्दर कविता दाइ।
धन्यवाद।
यो कविता पछि त कस्तो लाग्यो भने दाइको 61 वर्षको उमेरमा यो लकडाउनले त पुरै रोमाञ्चक भरिदिए जस्तो छ नि दाइ एकदमै।
होइन, उमेर त त्यो बितारै आएको हो नि, अनुभूति छ।
एकदमै सुन्दर कविता दाइको कविताको विषयमा र हाम्रो संवादको विषयमा धेरै कमेन्टहरू पनि बाहिर यहाँ लेखिरहनु भएको छ। उहाँ कमेन्टहरू जो जो गर्नुभएको छ, कुनै स्पेसल केही कमेन्टहरू हामी अहिले लिन सक्छौँ पछि। अब हामी अलिकति अर्को प्रसङ्गमा जाउँ। जस्तो दाइका कविता कृतिहरू हिन्दीमा पनि प्रकाशित भएको छ एउटा, त्यसै गरी अङ्ग्रेजीमा पनि प्रकाशित भएको छ। अब यो पहिला एकचोटि हिन्दी कविता सङ्ग्रहको विषयमा छोटो कुरा गरौँ अनि फेरि हामी कविता सुनौला, अङ्ग्रेजीको कुरा पनि गरौँ।
हवस्, यो मलाई के लाग्यो भने हामीहरू नेपाली साहित्यलाई अनुवाद गर्ने सन्दर्भमा मैले मोड अफ लाइफ शीर्षकको अङ्ग्रेजीको त्यहीँबाट प्रसङ्ग सुरु गर्छु।
हजुर
अङ्ग्रेजीमा 60-65वटा कविताहरू मेरो प्रिय मित्र अङ्ग्रेजी साहित्यको ज्ञाता, प्रसिद्ध गायक, सञ्चारकर्मी रबिन शर्माले अनुवाद गरेर 2009 मा निकालेको थिएँ।
हजुर हजुर।
त्यो वितरणका लागि त्यति राम्रो अवस्था थिएन र यसै हप्ता गएको 2 हप्ता अगाडि इबुकका रूपमा र अहिले 1 हप्ता अगाडिदेखि अमेजोनमा त्यो कविता सङ्ग्रह उपलब्ध छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
अनुवाद गर्ने सिलसिलामा मलाई के लाग्यो भने हामीहरू अङ्ग्रेजीमा अथवा अरू भाषामा अनुवाद गरिराखेका छौँ, हिन्दीमा किन नगर्ने?
हजुर।
मेरो तर्क के थियो भने हिन्दी साहित्य हामी प्रशस्त पढ्छौँ, तर नेपाली साहित्य हिन्दीमा पुगेन, पुर्याउनु पर्छ। र किन पुर्याउन जरुरी छ भने
हजुर।
नेपाली भाषीपछि सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, जनजीवनका हिसाबले सबैभन्दा बढी बुझ्ने, हाम्रो पक्षलाई बुझ्ने त को पाठक हुन सक्छ भन्दा हिन्दी भाषी पाठकहरू हुन सक्नुहुन्छ।
हजुर।
त्यसैले हाम्रा साहित्य पनि हिन्दीमा जान आवश्यक छ भन्ने लाग्यो र त्यसपछि मैले डाक्टर गङ्गा प्रसाद अकेलासँगको सहकार्यमा केही कविताहरू अनुवाद गराएँ।
हजुर। हजुर।
त्यो अनुवाद गराउँदा अत्यन्तै दुःख गरेको छु।
हजुर।
कमसेकम त्यो अनुवाद गङ्गा प्रसादजीले लिड गर्नुभयो र त्यसमा 30औं मान्छेहरूले विभिन्न चरणमा
हजुर।
हेर्नुभयो, जसमा हिन्दीमा पकड भएका नेपाली साथीहरू हुनुहुन्थ्यो, इन्डियाको चलचित्रमा स्क्रिप्ट राइटिङ गर्ने मान्छेहरू हुनुहुन्थ्यो, हिन्दीमा मात्रै आफूलाई कम्युनिकेट गर्न सक्ने मान्छेहरू हुनुहुन्थ्यो र राम्रो हिन्दी जान्ने व्यावसायिक मान्छेहरू पनि हुनुहुन्थ्यो। र त्यो सबै गरिसकेपछि मैले फेरि एकचोटि एडिट गर्नका लागि राजकमल प्रकाशन, त्यसका लागि धेरै अब त्यो सम्पर्क सूत्र जुटाउनै गाह्रो, राजकमल प्रकाशनको सम्पादक निरुपमजी कहाँ पुर्याएँ, जवाफ आउँदैन।
हजुर। हजुर। हो। हजुर।
पछि निकै पछि निरुपमजीले भन्नुभयो, दिनेशजी यो कविता हामीलाई नै छाप्न दिनुहोस्। मैले 56वटा कविता पठाएको थिएँ अनि मैले सोधेँ कसरी छाप्नुहुन्छ।
हजुर।
त्यसपछि उहाँले भन्नुभयो हिन्दीमा विशिष्ट कविहरूलाई दिएको स्थानमा हामी तपाईँलाई त्यही रूपमा रोयल्टी दिन्छौँ र त्यही रूपमा पुस्तक प्रकाशन गर्छौँ भनिसकेपछि मलाई लाग्यो राजकमल प्रकाशन भारतको प्रतिष्ठित साहित्यिक सन्दर्भमा अत्यन्त प्रतिष्ठित प्रकाशन गृह, यो मैले नेपालमा छापेँ भने वितरणको समस्या हुन्छ, भारतमा र त्यस्तो प्रतिष्ठित प्रतिष्ठानबाट छापियो भने वितरणको समस्या हुँदैन र मैले पुर्याउन खोजेको समूहमा त्यो सहज रूपमा पुग्छ भन्ने लागेपछि मैले मन्जुर गरेँ र त्यो सन् 2015 को वर्ल्ड बुक फेयर हरेक वर्ष दिल्लीमा हुने गर्छ, त्यो अवसरमा त्यो कविता सङ्ग्रह प्रकाशित भयो र अहिले त इबुकमा पनि त्यो छ, संवेदना के स्वर त्यसको नाम हो। र मलाई के लाग्छ भने अनुवाद गर्ने काममा मेरो पनि अरू थोरै अरू पनि अनुभवहरू छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो दुईतिर धार भएको हतियार हो। राम्रो अनुवाद भएन भने हाम्रो भएको छवि पनि जान्छ र अत्यन्तै चनाखो भएर दुवै संस्कृति बुझेको मान्छे भयो भने सबभन्दा राम्रो, भएन भने पनि राम्रो अनुवादक लियौँ भने अर्को कोही हामीले हाम्रो संस्कृति बुझाउने किसिमले सहयोग गर्यौँ भने अनुवाद राम्रो हुन्छ।
हजुर।
र मलाई दुईटै किताबको अनुवादमा अत्यन्त सन्तुष्ट छु। रबिनले गरेको the mode of लाइफमा प्रोफेसर डाक्टर अभि सुवेदी दाईले भन्नुभएको थियो, होइन राम्रो अनुवाद गर्न त लगौटिया यार नै हुनु पर्दो रहेछ कि क्या हो।
हजुर। हजुर।
त्यसैले अनुवादका माध्यमबाट साहित्यलाई बाहिर लैजान आवश्यक छ र तर अत्यन्त होसियारीका साथ।
धन्यवाद दाइ। अब यति बेला हामीलाई हेरिरहनु हुने दर्शकहरूका लागि हामी समय र सृजनाको यो श्रृङ्खलामा ख्यातिप्राप्त कवि गीतकार दिनेश अधिकारीसँग कुरा गरिरहेका छौँ र यो सन्दर्भमा हामी प्राविधिक रूपले ज्ञानु श्रेष्ठले संयोजन गरिरहनु भएको छ, परिकल्पनाकार हुनुहुन्छ डाक्टर मधु माधुर्य र म तपाईँहरू सामु बोलिरहने मान्छे प्रस्तोता भोजराज नेउपाने। साथमा दिनेश दाईका सुन्दर कविताहरू सुन्न हामीसँग समय छ, बाँकी छ। हामी अब फेरि कवितामा जोड्नेछौँ र फेरि अरू थप प्रसङ्गहरू यसलाई कन्टिन्यू जुटाउनेछौँ। दाइ, एउटा कविता फेरि सुन्नु पर्यो। दाइका कविताहरू एकदमै धेरै दर्शकहरूका लागि, श्रोताहरूका लागि, पाठकहरूका लागि, सबैका लागि प्रिय भएको भएर कविता नै अलिक बढी जोड गर्न खोजिरहेको जस्तो लाग्छ मलाई। धेरैको कमेन्टहरू पनि मलाई व्यक्तिगत रूपले पनि त्यही आइरहेको छ। त्यसैले दाइलाई म कवितामा जोड्न चाहन्छु, एउटा कविता।
हुन्छ, यो पनि नयाँ कविता।
हजुर।
आत्मसमीक्षा शीर्षकको कविता। यो भर्खरै गएको 5-10 दिन अगाडि होला,
हजुर दाइ।
बाह्रखरीमा प्रकाशित थियो अनलाइन पत्रिका, त्यहाँ छापिएको, तर मैले पछिल्लो छिमलमा लेखेको यो कविता आत्मसमीक्षा शीर्षकको।
हजुर हजुर हजुर।
आत्मसमीक्षा। अनगिन्ती रुखहरू छन् जङ्गलमा, फेरि पनि साल होस् वा सिमल, प्रत्येकको एक्लो हुर्काई छ, प्रत्येकको आफ्नै सङ्घर्ष र उचाइ छ। कसैले को टेवा लिएको छैन सूर्यले, कसैको टेवा लिएको छैन सूर्यले, न ताराले नै हाते मालोको शक्ति सञ्चय गरेको छ। अँध्यारो मात्र होइन, उज्यालो पनि एक्लै छ। चरो एक्लै उड्छ, आकाश एक्लै टाँगिएको छ, तृप्ति मात्र होइन तिर्खा पनि सधैँ एक्लै छ। सम्भवतः एक्लो हुन नसक्नुकै कारण जिन्दगी यसरी चारै सुरबाट चुइएको हुनुपर्छ। समय तैँले खुब ठुलो पाठ सिकाइस् तैँले, समय खुब ठुलो पाठ सिकाइस् तैँले, सङ्कट पर्दा पुच्छर खसाल्दै भाग्ने यो माउसुली झुन्डबाट मैले अब आफूलाई अलग्याउनु पर्छ, मैले अब आफ्नो बाटो बदल्नै पर्छ। धन्यवाद।
कति सुन्दर कविता दाइको, असाध्यै सरलतामा यति धेरै शक्तिशाली रूपमा प्रस्तुत हुन्छ कविता। त्यो अनुमान गर्दाखेरि पनि असाध्यै प्रियकर लाग्छ आफूलाई, रमाइलो लाग्छ। दाइले एउटा बागमतीको विषयमा पनि कविता लेख्नु भएको थियो, असाध्यै छोटो र मलाई एकदमै मन छुने कविता थियो, छोटो कविताहरूमध्ये। त्यो केही श्रृङ्खला चाहिँ दाइको अतिरिक्त अभिलेख भन्ने कविता सङ्ग्रहमा दाइका छोटा कविताहरूको एउटा शीर्षक दिएर श्रृङ्खला पनि त्यसमा राख्नुभएको छ। त्यसमध्ये त्यो बागमती भन्ने कविता म दाइबाट सुन्न चाहन्छु र त्यस पछाडि त्यसको प्रसङ्ग पनि अलिकति सुन्न पाए रमाइलो हुन्थ्यो जस्तो लाग्यो दाइ।
यो अतिरिक्त अभिलेखमा छ केही संवाद कविताहरू शीर्षकमा मैले 10वटा जति सासाना ससाना संवादको शैलीका कविताहरू लेखेको थिएँ।
हजुर
भाइले भन्नुभएको कविता सुनाउँछु। यो संवादको शैलीमा बुझिदिनु पर्ने हुन्छ श्रोताहरूले, दर्शकहरूले।
हजुर हजुर।
दुईजना कुरा गर्दैछन्, के छ तपाईँको खबर? यसो बागमती नुहाएर आएको। के छ तपाईँको खबर? यसो बागमती नुहाएर आएको। साँच्चै अपरम्पार नै छ हगि यसको महिमा पनि। हेर्नुहोस् न, म पनि आफ्नो चर्पीको ढल निकास बागमतीमै मिसाएर आएको। धन्यवाद।
यति शक्तिशाली छ दाइ यो कविता, यति थोरै संवादमा यति ठुलो शक्ति राख्ने यो पावरफुल कविता लाग्छ मलाई यो।
अब एउटा किन पार्नु, संवादलाई एउटा किन पार्नु, म अर्को एउटा जोड्छु।
त्यसरी पनि मैले दाइलाई यसमा हजुर प्लिज दाइ।
मजदुरसँगको संवाद यो।
हजुर।
के भयो तपाईँलाई, किन यस्तो विधि दुब्लाएको? के भयो तपाईँलाई, किन यस्तो विधि दुब्लाएको? के तपाईँले देख्नु भएको छैन हाम्रा मालिकहरू मोटाएको? धन्यवाद।
यो त झन् अहिलेको सन्दर्भमा एकदमै सान्दर्भिक हुने जस्तो कविता रहेछ। दाइका यस्ता संवादसँग जोडिएका कविताहरूको एउटा श्रृङ्खला सबै पढ्दाखेरि कहिले पनि ती पुराना हुने खालका कविताहरू छैनन्। यसै पनि यद्यपि दाइका कुनै पनि कविताहरूले त्यो एउटा समय मापनलाई मात्र जोडिएका छैनन् जस्तो लाग्छ मलाई। दाइका कविता अतिरिक्त अभिलेख नेपालको प्रतिष्ठित पुरस्कारको सूचीमा रहेको मदन पुरस्कारद्वारा विभूषित कविता सङ्ग्रह हो। दाइले यसमा लेखिएका दाइको यो सहितका 5वटा कविता सङ्ग्रहहरू होइन दाइ, 5वटा कविता सङ्ग्रहहरू प्रकाशित छन्।
हो, 5वटा
त्यसै गरी 500वटा गीतहरू दाइद्वारा रचित छन् र त्यो चाहिँ
रेकर्ड भएका गीतहरू 500 छन् करिब।
करिब 500को हाराहारीमा त गीत रेकर्ड भएका छन्। ख्यातिप्राप्त नारायण गोपालदेखि सबै ख्यातिप्राप्त गायकहरूले उहाँका गीत गाइसकेका छन्, गाइसक्नु भएको छ। त्यसैले आजको श्रृङ्खला विशेष छ भनेर पनि हामीलाई लागेको हो। यति बेला मसँग ठ्याक्कै हामीसँग जोडिनु भएको छ यस कार्यक्रमका परिकल्पनाकार डाक्टर मधु माधुर्य। म डाक्टर माधुर्यलाई यहाँ स्वागत गर्छु र उहाँका केही जिज्ञासाहरू दिनेश दाईसँग छन्, उहाँले त्यसलाई संयोजन पनि गर्नुहुन्छ भनेर म दाईलाई आग्रह गर्छु।
दिनेश दाई नमस्कार।
नमस्कार मधुजी,
सन्चै हुनुहुन्छ दाइ?
एकदम ठिकठाक छु।
दाइ म एउटा सरप्राइज लिएर आएको छु दाइ, सरप्राइज सानो,
लु न।
त्यसपछि हामी वार्ता अगाडि बढाउँछौँ। दाइलाई एकदम मन पराउने मान्छे अनि दाइको शुभचिन्तक हुनुहुन्छ यो पृथ्वीमा एकजना।
हस्,
हामी त्यसलाई हामी निम्त्याउन गइरहेको छौँ यतिखेर, उहाँ लाइनमा हुनुहुन्छ।
हजुर हजुर।
अनि दाइसँग भेट्ने, दाइसँग भलाकुसारी गर्ने भन्नुहुन्छ, हामीले नाइ भन्न सकेनौँ। चिन्नुहुन्छ उहाँलाई? यो कुन सहरबाट होला त्यो मान्छे? उहाँ मान्छे?
अब अन्दाज गर्न गाह्रो भयो।
हजुर, सहरबाट। मान्छे भन्दा धेरै मान्छेहरू हुन्छ, त्यही भएर सहरको नाम लिएको।
होइन, सकिनँ।
ल दाइ,
बोस्टन हुन सक्छ, न्युयोर्क हुन सक्छ, डिसी हुन सक्छ।
जियोग्राफी नजिक नै मिलाउनु भयो दाइले, मिलाउनु भयो, मिल्यो दाइ जियोग्राफी।
हजुर, जोग्राफी मिल्यो।
व्यक्तिलाई दाइले आफूले हेर्नुहुन्छ।
ल,
नमस्कार दाइ।
बाफ्रे बाफ्रे बाफ, भरत भाइ नमस्कार है।
दाइ, अनि यो अचम्म लाग्दो मधुजीको प्रस्तुति सँगसँगै दाइलाई अघिदेखि सुनिरहेको थिएँ मैले
बाफ्रे बाफ, म हेर्न त हेरिराखेको छु, तपाईँलाई पछ्याइराखेको छु।
र खुसी पनि लागिरहेको
अनि सब ठिकठाक छ नि?
अनि सुनाउनुहोस्। एकदम ठिक छ। तपाईँको कविताहरू सुनेर मक्क परेको छु। अस्ति फेसबुकमा मात्र पढेको थिएँ, आज प्रत्यक्ष तपाईँको स्वरसहित सस्वर सुन्न पाउँदा अब कतिको हर्षले गदगद भयो। यो कुरा चाहिँ अब सम्पूर्ण श्रोताहरू सँगसँगै म धेरै बढी हुँदै हर्षले गदगद भयो।
म खुसी त दोहोरो हुन्छ, म त्यत्तिकै खुसी भएँ।
दिनेश दाइ एउटा सानो जिज्ञासा दिनेश दाइ,
हजुर दाइ।
हजुर
दाइको एउटा गीत छ नि, तिमी त्यसै लजायो गीत।
हजुर।
यो गीत चाहिँ मेरो गाउँमा मैले खुब गाउँथेँ र त्यहाँ उनीहरूले भन्छन् यो मधु दाइको गीत हो भनेर भन्थे भाइहरूले।
ए
यो तिमी
त्यहाँ रबिन शर्मा पनि रहनु भएन, राम थापा पनि रहनु भएन, म पनि रहिनँ।
हजुर, हामी त्यसरी डुबेका थियौँ गीतमा। यो गीतको पृष्ठभूमि के बताइदिनुहुन्थ्यो कि?
त्यस्तो पृष्ठभूमि खासै छैन। त्यो म कलेजमा पढ्दै गर्दा मलाई लाग्छ 37-38 सालतिरको कुरा हो, मैले गीतहरू लेख्थेँ। कलेजमा अलिकति खाली समय भयो भने हामी क्लासरुममा साथीहरू कोही गीत गाउँथ्यौँ, कोही कविता सुनाउँथ्यौँ, अनि त्यो कोही जोक सुनाउँथ्यौँ। यतिखेर सम्झनामा आउँदाखेरि सुरेन्द्र राणा गीतकार, सञ्जीव मिश्र भन्ने साथी अङ्ग्रेजी गीत गाउँथ्यो, विरोध खतिवडा जसलाई राजनीतिक रूपमा हामी नेता मान्छौँ, विरोधले जोकहरू सुनाउने गरेको सम्झना छ। अनि त्यस्तै सिलसिलामा म कविता सुनाउँथेँ र एक दिन सुरेन्द्र राणालाई मैले के भने भने, सुरेन्द्र म पनि गीत लेख्छु नि। सुरेन्द्रको गीत रेकर्ड भइसकेको थियो। अनि त्यसपछि मैले दुईटा गीत सुरेन्द्रलाई दिएँ, उसले आफूसँग राखे सुरेन्द्रले, र पछि लगेर राम थापालाई दिएछन्। राम थापासँग हामी ल कलेजको ठ्याक्कै पछाडिपट्टि राम थापाको डेरा थियो। अनि बिहान चिया खान त्यहीँ कलेजमा आउने, क्यान्टिनमा, हाम्रो बिहानको कलेज थियो। अनि राम थापाले ती गीतहरू सङ्गीत गर्नुभयो, दुईटा गीतहरू। एउटा गीत मीरा राणाको स्वरमा रेकर्ड भयो, पहिलो गीत निश्वास ए चाँडै थाकी नजा, मेरो आफ्नो भन्नु त एउटै नहोस्, बादल ए चाँडै फाटी नजा, प्रतिबिम्ब मेरो त एउटै नहोस् भन्ने गीत। अनि त्यतिखेर मीरा राणाको स्वर चाहिँ, मीरा दिदीको स्वर एक वर्षदेखि बसेको अवस्थामा थियो र अलिकति खुलेको अवस्थामा त्यो गीत गाउनुभएको थियो। अनि त्यसपछि यो दोस्रो गीत रबिन शर्माको स्वरमा रेकर्ड भयो। मलाई सम्झना छ, 20-30 रुपियाँ 40 रुपियाँ कति पाइन्थ्यो। मलाई लाग्छ 60 रुपियाँ पाउँथेँ क्यारे मैले, क श्रेणीको गीतकार भएको कारणले। अनि रबिनले आफ्नो पारिश्रमिक पनि दिएर केही वाद्यवादक, एकजना कि दुईजना वाद्यवादक बाहिरबाट ल्याएर बाजा बजाएको सम्झना छ कि अरू त रेडियो नेपालको छँदै थियो, अलिक थप राम्रो गर्नलाई। अनि यो गीत बाहिर आएपछि यो गीतले कविता लेखिराखेको मलाई गीतकारका रूपमा एक किसिमले स्थापित गरायो, रबिन शर्मालाई गायकका रूपमा स्थापित गरायो। र यो गीत त्यो समयको अत्यन्तै चलेको गीत थियो, जहाँ जाँदा पनि हलबाट मान्छे निस्किँदा पनि त्यही सुसेल्दै निस्किने, कार्यक्रमबाट निस्किँदा पनि त्यही सुसेल्दै निस्किने, बाटामा त्यही सुन्ने, रेडियो नेपालको फरमाइसमा बिहानदेखि बेलुकासम्म 8-10 पटक त्यही गीत बज्ने। अनि करिब करिब 2 वर्ष यो गीतले साँच्चै एउटा लोकप्रियताको शिखरमै बस्यो भन्छु एक हिसाबले। र यो गीतमा अरू केही छैन, उमेरगत कुरा छ, प्रेम छ। अहिलेको जस्तो हामी सोझै एक्सप्रेस गर्ने उमेरका थिएनौँ, होइन? अनि त्यो लजाउने धकाउने कुराहरू थिए र त्यसमा केही शब्दहरू ग्रामीण परिवेशका शब्दहरू थिए र मान्छेहरू चाहिँ मसँग भेट हुँदा त्यो धकाएँ भनेको के हो, कुलेसो भनेको के हो, यस्ता कुराहरू सोध्नुहुन्थ्यो। म त्यो गीत त्यसरी सम्झिन्छु। र यो गीत गएको 7-8 महिना अगाडि रबिनजी काठमाडौँ आउनुभएको थियो नेपालमा। अनि त्यसपछि जहाँ पनि यही गीत गाउनुपर्छ, ट्र्याक छैन भनेर यो वर्ष भने रबिनले ट्र्याक बनाएर लिएर गएको र अमेरिकाका विभिन्न सहरहरूमा यस अगाडि नै प्रस्तुत गरिसकेको, अब अलि सहज होला रबिनलाई भन्ने लागेको छ।
धन्यवाद दाइ।
त्यस्तै अब मेरो पनि बोल्ने पाला आएछ।
हजुर
अलिकता म एक दुईवटा अलिकता कुरा पनि राख्न चाहन्छु। मैले पनि एक दुईवटा प्रश्न सोध्नु पर्नेछ दाइ। अरूले नसोधेको मैले पनि तपाईँलाई व्यक्तिगत रूपमा कहिले नसोधेको कुराहरू पनि सोध्न चाहन्छु। तर त्योभन्दा अगाडि अलिकता म आफ्नो कुरा राख्छु दाइ।
लु न।
पहिलो कुरा अब सबै साथीहरूलाई पनि भन्नुपर्दाखेरि दिनेश अधिकारीलाई चिन्ने चाहिँ दिनेश अधिकारी भन्दा पनि मेरो व्यक्तिगत आधारमा चाहिँ तिनवटा नाम छ जस्तो लाग्छ। एउटा हुन त मैले पनि सधैँ फलो गरेको अथवा मैले चिनेको पहिलो मान्छे भनेको दिनेश अधिकारी नै हो, जसलाई कविको रूपमा चिनिन्छ। र कलेज पढ्दाखेरि म दिनेश दाई जस्तो कविता लेख्न पाऊँ, देख्न सकौँ भनेर पछि लाग्थेँ र दिनेश दाई जस्तै गरिकन अघि बढ्न चाहन्थेँ। त्यो समयमा, जुन समयमा दिनेश दाई पनि धेरै माथि पुगिसक्नु भएको थियो, तर म त्यो स्थापित हुने अवस्थासम्म पुग्न सकिनँ। तर दिनेश दाईको धेरै पाइला पछ्याएको थिएँ। दोस्रो भनेको दिनेश दाईलाई कविता कविको सँगसँगै गीतकारको रूपमा पनि त्यत्तिकै चिन्न आवश्यक छ। र दिनेश दाईको गीती यात्रा, कविताको यात्रा भन्दा पनि मलाई अहिले गीत यात्राको कुरा गर्दाखेरि विभिन्न फेजका छन्। अघि भनेपछि तिमी त्यसै लजायो, नारायण गोपालको प्रसङ्ग, अनि चलचित्रको गीत, त्यस्तै गरिकन विभिन्न पेसागत गीत पक्षलाई लिएर बनाउनु भएको गीत, राष्ट्रिय भावनाका गीत, यी सबै पक्ष र सँगसँगै दिनेश दाई अभिनय पनि गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ छुटाउनु कहिलेकाहीँ हुँदैन होला जस्तो लाग्छ मलाई है। सर्वनामको समयमा दिनेश दाई अभिनय पनि गर्नुहुन्थ्यो। अनि दोस्रो परिचय भनेको दिनेश अधिकारी पछि मसँग दिनेश दाईसँग मेरो परिचय भएको हो। त्यो दिनेश दाईसँग परिचय हुँदाखेरिको नजिकको नाता भनेको अघि हामीले सरप्राइज भनेको कुरा त्यहाँ जोडिन आइपुग्छ। र व्यक्तिगत रूपमा हामी सम्पर्कमा दिनेश दाई एकचोटि पिएचडी गर्ने क्रममा रसिया पनि पुग्नु भएको थियो भन्ने कुरा पनि भुल्नु हुँदैन होला जस्तो लाग्छ। र त्यति बेला हामी अझ धेरै नजिक भएको थियौँ है दाइ। र तेस्रो चाहिँ दिनेश दाईको परिचय भनेको दिनेश अधिकारी, दिनेश दाई र दिनेश हरि अधिकारी पनि त्यत्तिकै मात्रामा चिन्न आवश्यक छ है, जो सरकारी वकिलदेखि सरकारी सचिवसम्म रहेर नेपाल सरकारको सेवा गरेका थिए। त्यसर्थमा त्यो सबै पक्षलाई पनि हेरेपछि मात्र दिनेश अधिकारीलाई चाहिँ समष्टिगत रूपमा चिनिन्छ भन्ने मलाई लाग्दछ है दाइ। मैले अन्यथा भनिनँ भनेदेखि मैले संक्षेपमा मात्र भन्नु खोजेँ दाइ यो कुरा।
हो, तपाईँले अझै एउटा कुरा छुटाउनु भयो, म उद्घोषण पनि गर्थेँ
त्यो अभिनयसँगै जोड्नु पर्ला दाइ त्यसलाई।
सर्वनामको होइन,
कार्यक्रममा उद्घोषण पनि गर्नुहुन्थ्यो।
हो कार्यक्रम सञ्चालन सर्वनामको कार्यक्रम जहिलेसम्म त्यो सर्वनामको सुरुवात भयो र म जबहिलेसम्म जागिरमा खटिएर बाहिर गइनँ त्यतिन्जेलसम्म स्थायी उद्घोषक चाहिँ मै थिएँ। त्यसकारण उद्घोषण पनि गर्छु। लु मैले यो सम्झाएँ। अभिनयको कुरो चाहिँ अलिकति भन्छु। अभिनय मैले धेरै गर्दै गरिनँ, दुईटा जति नाटकमा गरेँ। मलाई सम्झना छ सडकदेखि सडकसम्म भन्ने नाटक र नाटक भित्रको नाटक दुई ठाउँमा गरेको थिएँ। अनि त्यो त्यतिखेर प्रज्ञा प्रतिष्ठानमा नाटक महोत्सव हुन्थ्यो र उत्कृष्ट नाटक छानिन्थ्यो। हामी निरन्तर रूपमा उत्कृष्टमा पर्थ्यौँ सर्वनामको नाटक, अनि म सधैँभरि उद्घोषण गर्थेँ। त्यो दुईटा नाटकमा खेल्दाखेरि पछिल्लो चाहिँ नाटकहरूको नाटक थियो। त्यहाँ उर्मिला कलाकार हुनुहुन्थ्यो एकजना, जोसँग मैले प्रेमी प्रेमिकाको रूपमा हाम्रो भूमिका थियो। अनि म अलिकति सङ्कोच मान्थेँ, त्यो ठ्याक्कै प्रेमी जस्तो हुन सक्दो रहेनछु मेरो व्यवहारले। अनि हरिहर शर्मा दाई चाहिँ निर्देशन गर्नुभएको थियो, सुरुमा हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि हरिहर दाईले होइन अलि प्रेमी जस्तो हौ न दिनेश भन्ने, अनि म नसक्ने। पछि उर्मिलाजीले यो नाटक हो दिनेशजी, अप्ठ्यारो मान्नु हुँदैन भनेर उहाँले नै मलाई नजिक हुने प्रेमी जस्तो हुन लाई प्रेरित गर्नुभयो। अनि मैले त्यो अभिनय गरेँ र कसै गरी त्यो काम सकियो। नाटक महोत्सवमा हाम्रो नाटक सर्वश्रेष्ठ भयो। अनि त्यसपछि मैले भने आजबाट अशेष दिनेश अधिकारीले अभिनय गर्दैन। र त्यसपछि मैले अभिनयलाई सधैँका लागि बिदा गरेँ। अब सोभियत सङ्घमा पिएचडी गर्ने सिलसिलामा जाँदाखेरि भरत भाइ कहाँ त म केही समय मस्कोमा बस्नु पर्थ्यो। एयरपोर्टदेखि मलाई खोज्दै लैजाने र भरत भाइको कोठामा बसेर अरू सबै औपचारिकता पुरा गरेको मात्र होइन, म किव राजकीय विश्वविद्यालयको विद्यार्थी भएपछि त्यहाँ मेरो खटिने प्रक्रिया पुरा भएपछि चाहिँ म एकदम सम्झिन्छु, दाई बाटोमा खान पाइँदैन भनेर बिर्सिहालिएछ। ट्रेनमा बसेपछि हत्त न पत्त एउटा रोस्टेड चिकन र एक बोतल पानी कुद्दै गरेको ट्रेनमा भरत भाइले मलाई दिए पर त्यो बोक्दै म उहाँ पुगेको थिएँ। र त्यतिखेर तिमीमा भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, भरत भाइले सम्पादन गर्नुहुन्थ्यो प्रमुख रूपमा, र त्यो लिथोको रूपमा चाहिँ ओडेसा भन्ने सहरबाट ओडेसामा गएर लिथो गरेर गर्नुहुन्थ्यो, टाइप आफैले गर्नुहुन्थ्यो। अनि त्यही कुरा हुँदै गर्दा नयाँ नेपालका खबरहरू भरत भाइको चिठीबाट म किबमा थाहा पाउँथेँ। र एक दिन त्यही बेलामा नारायण दाईको दुःखद निधन भएको खबर मैले त्यहीँ थाहा पाएँ र पहिलोचोटि मैले संस्मरण लेखेको थिएँ र सम्भवतः होइन पक्कै हो तिमीमा छापिएको थियो। त्यो कुरा पनि म अहिले सम्झिराखेको छु। पुराना कुरा सम्झाइदिनु भएकोमा भरत भाइलाई फेरि एकचोटि धन्यवाद।
देख्दै अब यही प्रसङ्गमा भर्खरै नारायण गोपालको प्रसङ्ग आयो। तपाईँको जुन त्यो तिमी जुन रहरले ममा फुल्न आयो भन्ने गीत छ नारायण गोपालले गाउनुभएको, त्यो गीतसँग नारायण गोपालको जीवनको धेरै प्रसङ्ग मिलेको मात्र हो कि तपाईँले त्यो गीत नारायण गोपालको जीवनलाई आधारित गरेर लेख्नु भएको? यो एउटा मैले तपाईँले अहिलेसम्म नसोधेको प्रश्न, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न त।
रमाइलो के छ भने त्यो गीत म म मेरो गाउँमा हुँदैखेरि लेखेको हुँ। भनेको मतलब मैले 34 सालमा लेखेँ। त्यतिखेर भर्खरै म कलेज प्रवेश गरेका थिएँ। 34 सालमै मैले कलेज सुरु गरेको हुँ। अनि त्यो उमेर भनेको सुसेली काट्दै होइन, ठट्टा रमाइलो गर्दै जिस्क्याउँदै हिँड्ने उमेर हो। थाहा छैन मैले त्यो गीत लेखेँ। 34 सालमा लेखेको यो गीत 36 सालमा मैले एक दुई ठाउँमा परिमार्जन गरेको छु। त्यसैले यसलाई अन्तिम रूप दिँदाखेरि 36 साल हो र त्यो उमेर भनेको मेरो हिसाबले प्रारम्भ गरेको 18 वर्ष र यसलाई पूर्णता दिएको, अन्तिम रूप दिएको 20 वर्षको उमेरमा हो। त्यसैले नारायण दाईसँग मेरो भेटघाट, सम्पर्क, सादृश्यता वा उहाँको जीवनसँग मलाई केही पनि थाहा थिएन। मैले आफ्नै ढङ्गले यो गीत लेखेको थिएँ। पछि नारायण दाईले गाउनुभयो, मन पराउनु भयो र उहाँले आफ्नो स्वर्णिम सन्ध्यामा मेरा दुवै गीतहरू गाउनुभयो। यति मात्रै हो कुरो।
तर धेरै प्रसङ्गमा कुरा खुल्दाखेरि
एकैछिन यहाँ हाम्रो बेजोड एउटा संवाद भइरहेको छ। दर्शकहरू हामीलाई हेरिरहनु हुने सबैलाई हामीले यति बेला नेपालबाट ख्यातिप्राप्त कवि गीतकार दिनेश अधिकारी दाई हुनुहुन्छ। त्यसै गरी अमेरिकाबाट डाक्टर मधु माधुरी र भरत शाक्य जोडिरहनु भएको छ। यो प्रसङ्गमा चल्दा चल्दै हामी एकैछिन नारायण गोपालसँग पुगिरहेका छौँ। केही दर्शकहरूले हामीलाई हेर्दा हेर्दै पनि यहाँ कमेन्ट गरिरहनु भएको छ नारायण गोपालकै विषयमा प्रसङ्ग कुरा गर्ने। अहिले भरतजीले जोडिएपछि त्यो असाध्यै सुन्दर पनि देखियो यो। अब एउटा दाईको कविता सुनौँ, त्यस पछाडि फेरि यो संवादलाई निरन्तरता दिउँला। मेरो विचारले दाईको कविता सुन्नै पर्ने आज चाहिँ बिहे हो भन्ने लाग्छ मलाई। म पनि आफैमा त्यो बिहे भन्ने कविताको अलिक बढी नै रुचि राखेर पाठकहरूले, श्रोताहरूले पनि त्यो भनिरहनु भएको छ।
बिहे
मेरो तर्फबाट पनि दाईलाई अनुरोध। त्यस पछाडि भरतजी फेरि दुइटै भाग, दोस्रो भाग, त्यस पछाडि भरतजी र दिनेश दाईको फेरि एउटा संवाद हामी सुन्नेछौँ।
त्यसको दुईटै भाग, पहिलो भाग र दोस्रो भाग पनि।
हुन्छ। मलाई पनि मैले सुरुमै भने इनबक्समा केही साथीभाइहरूले बिहेको सुनाइदिन भन्नुभएको थियो। म त एकदम नयाँ कविता मात्रै सुनाऊ भन्ने मुडमा थिएँ आज। म बिहे सुनाउँछु। यो बिहे मैले पहिलोचोटि 2040 सालमा लेखेको हुँ बिहे।
हजुर
जतिखेर मलाई बिहे गर्न पारिवारिक रूपमा प्रेसर थियो, अनि तर डराउँथेँ बिहे गर्न, किनभने मेरो समयमा बिहे गरेपछि केटाले जिम्मेवारी, आर्थिक जिम्मेवारी लिनुपर्छ भन्ने कारणले मेरो एक्लो कमाइले म पुर्याउन सकुला भनेर डराउँथेँ।
हजुर
तर रहर थियो, उमेरगत कुरा हो, बिहे गर्ने रहर पनि थियो।
हजुर
त्यो रहर र डरको बिचमा धेरै धेरै म अल्मलिएँ र अन्तिममा एउटा सोच बनाएँ, भौतिक कुरा भनेको यदि मन मिल्यो भने ठुलो कुरा होइन, सम्झौता हुन सक्छ भौतिक रूपमा।
हजुर
त्यसैले मैले एउटा छाताको प्रतीक बनाएँ र यो बिहेको कविता लेखेँ।
हजुर
पहिलो पार्ट बिहेभन्दा अगाडि मेरो बिहेको परिकल्पना हो।
ओके,
बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले ऊतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थमिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। धन्यवाद।
एकदमै सुन्दर दाइ, एकदमै सुन्दर।
अब यसको दोस्रो प्रसङ्ग छ, त्यो चाहिँ मैले 54 सालमा लेखेँ, 14 वर्ष पछाडि।
हजुर
अनि त्यो लेख्ने एउटा घटना के भयो भने, स्कटल्यान्डबाट एकजना कवि नेपाल आउनु भएको थियो र उहाँसँगको भेटघाट कार्यक्रम थियो। म पनि निम्त्याइएको थिएँ, गएँ।
हजुर।
अनि मलाई थाहा थिएन, एकाएक कविता पढ्नको लागि बोलाइयो। अब मलाई एउटा कविता कण्ठ थियो बिहे, त्यो मैले पढेँ, जस्तो कि अहिले पनि मैले नहेरिकन भने मलाई कण्ठ छ। अनि त्यसपछि चाहिँ मैले त्यो पढेर फर्केर आएर म बसेको थिएँ। मसँगै प्रख्यात निबन्धकार, कवि, उपन्यासकार शारदा शर्मा हुनुहुन्थ्यो। अनि शारदाजीले मलाई भन्नुभयो, दिनेशजी तपाईँले बिहेको लगत्तै पछिको कविता त लेख्नु भएछ, अलि पछिको कविता लेख्नु भएको छैन। उहाँले यति भन्नुभयो र त्यसले मलाई अर्कै ढङ्गले क्लिक गर्यो र त्यसपछि मैले यो कविता लेखेँ। तर मैले सुरुमै भनौँ, कविता पढ्नुभन्दा अगाडि यो मेरो घरको कथा होइन, यो पनि मेरो कल्पना नै हो। बिहे प्रसङ्ग 2। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बीचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश धुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसी र आफूले ओढ्न थाली। हार्न म पनि तयार थिइनँ, हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि यो पटक मिलेर छाता ओढ्नेतिर कसैको पनि सोचाइ गएन र पानी थामिँदासम्म एक अर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। धन्यवाद।
एकदमै सुन्दर यो दुवैवटा कविता मान्छेको जीवनको एउटा कालखण्डलाई बोल्ने कविताहरू हुन् जस्तो लाग्छ मलाई। अब यो दुईटा कविता सुनेपछि भरतजीको अलिकति प्रतिक्रियात्मक संवाद दाइसँग सुनौँ, त्यस पछाडि हामी फेरि जोडिनेछौँ। हामीसँग धेरै समय चाहिँ बाँकी छैन, हामी लगभग 1 घन्टामा हाम्रो कार्यक्रम टुङ्ग्याउने सोचाइमा छौँ। अहिले 8 मिनट जति हामीसँग बाँकी छ। भरतजी र
मैले सुरुमै भनौँ, म न्युयोर्कको कुरा गरिरहेको छु। सन् 2016मा अमेरिका आउँदा बोस्टनमा, वासिङटन डिसीमा, एटलान्टामा पनि मेरो कविताको प्रस्तुतिहरू भएको थियो र त्यहाँ रहनुहुने साथीभाइहरूलाई सम्झिराखेको छु। धेरैजनाले यहाँ नमस्कार भनेर लेख्नु भएको छ, मैले सबैको नाम लिन सम्भव भएन, उहाँहरू सबैमा मेरो नमस्कार भन्छु र आफ्नो कुरो अहिलेलाई यहीँ रोक्छु।
दिनेश दाइ, मैले तपाईँलाई उठाउन खोजेको सबै हाम्रा दर्शकहरू, श्रोताहरू जसले हामीलाई हेरिरहनु भएछ, सुनिरहनु भएछ, दिनेश अधिकारी मात्र त्यस्तै एकजना हाम्रा सर्जक हुन् जोसँग आफ्नो सम्पूर्ण सृजनाको सम्पूर्ण दस्तावेज छ। नभए प्राय धेरै हाम्रा सर्जकहरू, कलाकारहरू, गीतकारहरूसँग मेरो कतिवटा गीत थियो, कुन कुन गीत कसले गाए, ती के के गीत हुन्, त्यसको लेखाजोखा नै छैन। र त्यो सबै कुरा राख्ने र त्यसलाई आफ्नो अधिकार सुनिश्चित गर्ने, किनभने त्यो नैतिक रूपमा होस्, आर्थिक रूपमा होस्, अथवा सामान्य अर्थमा भन्नुपर्दाखेरि रोयल्टीको हिसाबले पनि त्यसलाई कानुनी रूपमा त्यसलाई संरक्षित गर्ने एकजना व्यक्ति मात्र हुन् दिनेश अधिकारी। अरूसँग आफूले गाएका गीतहरूको लिस्ट पनि छैन। त्यो कुरा चाहिँ मैले अहिले सबैलाई भन्नु खोजेँ। दिनेश दाइले यस कुरालाई कसरी राख्नु भएको छ आफूले पनि अलिकति बताइदिन सक्नुहुन्छ, तर मलाई थाहा छ त्यो कुरा दिनेश दाइको जति सुरक्षित र संरक्षित अरू कसैले गर्न सकेका छैनन्।
साउन्ड के भइरहेछ?
यति बेला सुनिराखिएको छ दाइ। यता
भरत भाइले भन्नुभयो, वास्तवमा मसँग एउटा आदत छ, म सबै चिजको अभिलेख राख्छु। भरत भाइले भन्नुभयो जस्तो मेरो पहिलो छापिएको कवितादेखि अहिलेसम्मका सबै कविताको ओरिजिनल अभिलेख मसँग छ। मेरा रेकर्ड भएका पहिलोदेखि अहिलेसम्मका सबै गीतहरू मसँग सुरक्षित छन्। अनि अर्को कुरो के हो भने अधिकारको सन्दर्भमा प्रतिलिपि अधिकारका लागि म अलिकति सुरुदेखि नै सजग छु। मैले कुनै पनि गीत कसैलाई बेचेको छैन। अन्तिम अधिकार मसँग सुरक्षित राखेर मात्रै दिएको छु, चाहे त्यो चलचित्रका लागि होस्, चाहे त्यो अरू बेलाका लागि होस्। किन भन्दा त्यो प्रतिलिपि अधिकारले ऐनले के व्यवस्था गरेको छ भने आफू बाँचुन्जेल र आफू मरेको 50 वर्षपछिसम्म पनि सर्जकको अधिकार रहन्छ। त्यसमा नैतिक अधिकार भन्नाले नाम पाउने अधिकार र आर्थिक अधिकार भन्नाले पैसा पाउने अधिकार, यी दुवै अधिकारहरू रहेको कारणले त्यो भोलि मेरो नातिनी पुस्ताले पाउन सक्ने सुविधाबाट म अहिले नै किन वञ्चित गराउँ तिनीहरूलाई भनेर म अलिकति कन्सियस भएको हुँ।
एकदमै सुन्दर।
यो प्रसङ्ग मैले कोट्याउनुको पछाडि के भन्दा धेरै स्रष्टाहरू जसले धेरै गीत गाउनुभएको छ, ठुलो योगदान दिनुभएको छ, तर उहाँहरूलाई आफ्नो गीत कति हो, आफ्नो गीत कुन हो र त्यो गीतको अधिकार मसँग सुरक्षित छ कि छैनसम्म पनि ज्ञान नभएको हुनाले सुन्नुहुने र बुझ्नुहुने र कसैले भन्न मिल्ने मान्छेहरूले यो कुरालाई हाम्रो कार्यक्रम मार्फत अथवा हामीलाई सुनेर देखेर पनि त्यसलाई अवलम्बन गर्नुहुनेछ भन्ने अर्थमा पनि मैले आज दिनेश दाईको स्वरबाट आफ्नो प्रसङ्ग राख्न खोजेको हो।
धन्यवाद भाइ।
डेफिनेटली एकदमै राम्रो राम्रो प्रसङ्ग र राम्रो कुराकानी हामी गरिरहेका छौँ। मधु दाईले के भन्न खोज्नु भयो जस्तो लाग्छ मलाई, डाक्टर मधु माधुले।
भन्न खोजेको कुराहरू त धेरै नै छ होइन। एउटा सानो सानो छोटो जवाफको लागि मात्र म अनुरोध गर्न चाहेँ, किन हामीसँग लगभग समय सकिएको छ।
हजुर
हजुर।
यो कविता लेखनको जुन छ नि दार्शनिक पक्ष के हो मूलत तपाईँको कविता लेखन?
कविता सबभन्दा पहिले आफूलाई अभिव्यक्त गर्न पाएन भने मान्छेलाई त्योभन्दा ठुलो सकस केही पनि हुँदैन। आफूलाई अभिव्यक्त गर्ने माध्यमका रूपमा मैले कविता र गीत लेख्न थालेको हुँ। पहिलो मेरो सन्तुष्टि हो। दोस्रो, यसलाई सार्वजनिक गर्दैछु भने मसँग सामाजिक जिम्मेवारी छ, सामाजिक उत्तरदायित्व छ र त्यसलाई ख्याल गरेर प्रकाशन गर्नुपर्छ, प्रसारण गर्नुपर्छ भन्ने मान्यता राख्छु। सार्वजनिक व्यक्तिगत काम हो लेख्नु, तर सार्वजनिकता यसको गुण भएकोले यो सकेसम्म सरल भाषामा जाओस्, मेरो समयमा सामान्य लेखपढ गर्न सक्ने धेरैभन्दा धेरै मान्छेले मेरा कविताहरूलाई ग्रहण गर्न सक्नुहोस् भन्ने सोच हो मेरो। अर्को सोच भनेको कलात्मक पक्षलाई बचाएर राख्ने हो। त्यसैले सरल हुने नाममा नारा लेख्नु होइन। र अर्को सत्य के हो भने हरेक स्रष्टाले मौलिकता खोज्छ। मेरो लागि मौलिकता भनेको विषयवस्तुमा नयाँ कुरा लेख्न सक्ने अवस्थामा म छैन, लेखेको छँदै छैन। खालि त्यो विषयवस्तु अरूले भन्दा फरक ढङ्गले मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। त्यो अरूभन्दा फरक हुने टेक्निकलाई म मौलिकता मान्छु र यिनै मान्यताहरू म कविता लेखनका सन्दर्भमा राख्ने गर्छु।
धन्यवाद दाइ, साह्रै चित्त बुझ्यो। कार्यक्रमलाई बिट मार्न समय पनि हुन लाग्यो। अब यसो भन्नै पर्ने कुरा छुटेका केही छन् भने अझै पनि हामी 2-3 मिनट थप्छौँ।
होइन, मेरो केही छैन। मेरो त एउटै कुरो छ, मैले धेरैलाई रेस्पोन्स गर्न सकिराखेको छुइनँ यहाँ देखेर पनि। सबैलाई फेरि एकमुष्ट त्यो जस जसले हेरिरहनु भएको छ होइन, बोस्टनमा, एटलान्टामा, मैले अघि भने वासिङटनमा मैले कार्यक्रम गरेको थिएँ, गोवर्धन पूजालाई सम्झिराखेको छु, होइन, दिपा बहिनीलाई सम्झिराखेको छु, रामप्रसादलाई सम्झिराखेको छु, वासिङटनमा निरा शर्मालाई सम्झिराखेको छु, सीता पाण्डेजीलाई सम्झिराखेको छु, होइन, अरू थुप्रै हुनुहुन्छ। एटलान्टामा राजा घलेलाई, अम्बिका लोहनीहरूलाई सम्झिराखेको छु। यही सम्झनाहरू बाँड्छु बस।
धन्यवाद।
यहाँ धेरै धेरै कमेन्टहरू पनि हामीले हेरिरहेका छौँ। प्रतिलिपि अधिकारको विषयमा पनि कुरा आइरहेको छ। यहाँ अनन्त बज्राचार्य लेख्नुभएको छ, प्रतिलिपि अधिकार सम्बन्धी दिनेश सरको कुराबाट म पनि उत्प्रेरित भएको छु, अवलम्बन गर्ने प्रयास आजैबाट सुरु गर्नेछु। धन्यवाद तपाईँलाई। यस्ता धेरै प्रसङ्गहरूका यहाँ कमेन्टहरू हामीले पढिरहेका छौँ, सुनिरहेका, हेरिरहेका छौँ। हामीसँग लगभग समय सकिएको छ। अचानक बिचमा यो सरप्राइज दिनुभएकोमा डाक्टर मधु माधुर्यलाई धन्यवाद र सरप्राइज बनेर आइदिनु हुने भरत शाक्यप्रति पनि हार्दिक आभार, धन्यवाद प्रकट गर्छु यहाँहरू सबैप्रति। र दिनेश दाईलाई यो संसारभरबाट हेरिरहनु हुने र दिनेश दाईलाई धेरैभन्दा धेरै कमेन्ट गरिरहनु हुने सबैप्रति आभार पनि प्रकट गर्छु। यो दिनेश दाईले अघि भन्नुभयो जस्तै धेरैको कमेन्टहरूलाई सम्बोधन गर्न नसक्दाखेरिको अवस्थामा दिनेश दाईले एउटा क्षतिपूर्ति दिनुपर्नेछ, त्यो भनेको उहाँले एउटा फेरि सुन्दर कविता हामीलाई सुनाउनु हुनेछ र हामी बिदा लिनेछौँ। दाईको एउटा सुन्दर कविता सुनौँ, त्यस पछाडि कार्यक्रमलाई बिट मारौँला।
हुन्छ, म अलमलमा परेको छु। एउटा कविता अमेरिकामा गोरा प्रहरीले कालो रङका जर्ज फ्लोइडलाई घाँटी थिचेर अमानवीय ढङ्गबाट मारेको विषयमा पनि एउटा कविता थियो, त्यो पढौँ कि भन्दै थिएँ तर पढ्दिनँ। अहिले म मान्छे र घर शीर्षकको अर्को कविता पढ्छु।
प्लिज।
घरलाई पनि मान्छे र घर कविता र शीर्षक। घरलाई पनि मान्छे नभएको कुरा थाहा हुँदो रहेछ। घरलाई पनि मान्छे नभएको कुरा थाहा हुँदो रहेछ। बिहानै झ्याल ढोकाहरू खुलुन्, कोठा चोटा र भर्याङतिर कुचो नाचेको होस्, दिनभरि खलबलको गीत सुन्न पाइयोस्, सूर्यास्त सँगसँगै साँझ बत्ती बलोस् र राति निस्फिक्री निदाउनका लागि झ्यालका चुकुल र ढोकामा आग्लोले पहरा देओस्। घरलाई पनि मान्छे जस्तै, घरलाई पनि मान्छेलाई जस्तै सुरक्षा, काम र आराम चाहिँदो रहेछ। एक्लै छोडेर गयो भने घरभित्र थुनेर अभिभावक बाहिर गएको बेला केटाकेटीले गर्ने उपद्रव बिर्साउने गरी घर पनि रिसाउँदो रहेछ र काप कापबाट छिराएर मुसाको बथान, किताब, कार्पेट र लुगा फाटाहरू काट्न सिकाउँदो रहेछ। बटुले र माकुराको हुल कोठा, झ्याल, ढोका र दलिनभरि पनि जालोको जन्जाल बिसाउन तिनीहरूलाई सघाउँदो रहेछ र अनुहार हेर्न झुन्ड्याएको भित्ताको ऐना ऐना नै नदेखिने गरी ढपक्कै धुलोले ढाकिदिँदो रहेछ। लाग्दो हो सबैसँग मिल लाग्दो हो सबै सँगै बस्न भनेर पो बनाएको हो घर। एक्लै बाँच्नु छ भने किन अरूको चिन्ता गर्नु? अरिङ्गालले जतासुकै गुण लगाए पनि घर त्यसका विरुद्ध उत्रँदो रहेनछ। घर पनि आखिर एक्लै बस्न सक्दो रहेनछ। मान्छे नभएको कुरा घरलाई पनि थाहा हुँदो रहेछ।
यो असाध्यै सुन्दर कविता सुन्ने मौका पाइयो। यदि अन्तिममा यो कविता नसुनेको भए पनि आज हामीलाई एउटा साह्रै ठुलो फड्को रहिरहने रहेछ। दाइको यो सुन्दर कवितासँगै आजको यो श्रृङ्खलाबाट हामी बिदा लिँदैछौँ। दिनेश दाईलाई आफ्नो बिहानको असाध्यै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक हार्दिक आभार प्रकट गर्छु, धन्यवाद अर्पण गर्छु र सबैप्रति आफ्नो समय दिनुभएकोमा धन्यवाद अर्पण गर्छु। दिनेश दाई, के?
समय र सिर्जना कार्यक्रममा मैले आफ्ना केही भावनाहरू, केही रचनाहरू पढ्ने र आफूलाई आफन्तहरूका माझमा नवीकरण गर्ने अवसर दिनुभएकोमा समय र सिर्जना परिवार, खास गरी डाक्टर मधु माधुर्य, भोजराज भाइ, त्यसपछि ज्ञानु श्रेष्ठजी अनि के के भन्ने सुखद आश्चर्यको रूपमा भरत भाइ लाई धन्यवाद दिन्छु। अनि सम्पूर्ण मेरा प्रिय र आदरणीय श्रोता र दर्शकहरूमा विदाईको नमस्कार भन्छु। नमस्कार।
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 नमस्ते।
नमस्ते।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने मिठो।
समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।